धन्यवाद यस कार्यक्रमको उद्घोषिका बहिनीलाई। यो साङ्गीतिक कार्यक्रम पूर्वी स्टार यो साङ्गीतिक प्रतियोगिताको संयोजकज्यू, उहाँको टिममा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि निर्णायकको भूमिकामा रहनुहुने निर्णायकज्यूहरू, प्रतियोगी भाइ बहिनीहरू, साथै यो कार्यक्रमलाई सफल भव्य बनाउनका लागि चाहिँ नि उपस्थित हुनुभएका हाम्रा राष्ट्रिय अत्यन्तै धेरै लोकप्रिय, उहाँको स्वरको फ्यान हामी सबैजना हौँ, हाम्रो प्रमोद खरेलज्यू, हाम्रो चाहिँ नि यो कार्यक्रमलाई जीवन्त बनाउनका लागि लाइभ इन्स्ट्रुमेन्ट्समा हुनुहुने सम्पूर्ण वाद्यवादक सरहरू, यो कार्यक्रमलाई साउन्ड सिस्टम प्रबन्ध गरेर सहयोग गर्नुहुने सुन्दर साउन्ड, यो कार्यक्रमलाई विश्व सामु प्रस्तुत गरिरहनुहुने सम्पूर्ण मिडियाकर्मी, साथै यो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवस्थापनमा सहयोग गर्नुहुने भोलुन्टियर्स, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद सहितको अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। त्यो पल्लोपट्टि हल्ला गर्ने साथीहरूले पनि सुन्नु है, यता उता हल्ला हुँदै रहेछ। कन्टेस्टेन्टहरू पनि यता आउनु, यहाँ कन्टेस्टेन्टहरू यता यहाँ उभ्याउनु त, कन्टेस्टेन्टहरू बोलाउनु न यहाँ, उहाँहरूको लागि शुभकामना दिनु पर्यो भने उता के जोक भन्दै हुनुहुन्छ कि हाँस्दै हुनुहुँदो रहेछ। यता आउनु, यहाँ कन्टेस्टेन्टहरू छजना यहाँ त्यहाँ उभिनु, त्यहाँ उभिनु सबैजना हाँस्दै हुनुहुँदो रहेछ बोलाएको क्या। अलिक फरक खालको छु, त्यसले गर्दा बोल्नु आउँदैन भन्छु, खालि प्रफुल्ल दिदी म बोलाउनुहुन्छ। त्यहाँ उभिनु ल, त्यहाँ सबैजना उभिनु त है। धन्यवाद छ हो, यहाँ अलिकति मेरो भाषण पनि सुन्नुपर्छ क्या। ल धन्यवाद छ। यो अत्यन्तै ऐतिहासिक कार्यक्रम धरानमा भएको छ। म पनि बन्न नसकेको गायक, बन्न नसकेको कलाकार हो, होइन? एकछिन लास्टमा त गाइहाल्छु नि, तपाईँहरू भन्नै पर्छ है। ल अब भयो, अब भयो। त्यसले गर्दाखेरि म पनि गायक बन्न खोज्थेँ एक समयमा है। अब सङ्गीत सिकेको होइन, सुर पनि थाहा थिएन, ताल पनि थाहा थिएन, त्यतिकै रहर हुँदो रहेछ एक जमानामा। फेरि खोटाङको चिसो पानी खाएर जन्मेको राजेश पालको गाउँको मान्छे क्या म पनि। अनि अब राजेश पाल हाम्रो चाहिँ नि होइन, उहाँ त्यत्रो हिट हुँदाखेरि होइन हामी पनि गरौँ भनेर उहाँको कपी गर्दै पनि धेरै गाउन खोजियो, तर उहाँको अब जस्तो हामीले गाउनु, मैले गाउन सकिनँ। भन्नुको मतलब मैले पनि गीत सङ्गीतलाई अत्यन्तै धेरै मन पराउने मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि हिजो आज पनि माथि तलामाथि एउटा थोत्रे गिटार छ, त्यो भेट्ने बित्तिकै कर्ड्स पनि त्यति थाहा छैन, जे होस् गाउँछु, हिट पनि हुन्छ हौ फेरि। फेसबुकमा हिट हुन्छ क्या, बजारमा त हुँदैन। त्यो अर्थमा म पनि अत्यन्तै धेरै गीत सङ्गीतलाई माया गर्ने र मन पराउने मान्छे हुँ। र आज यो जुन प्रतियोगिता यहाँहरूले धरानमा गर्नुभयो, यस्तो प्रतियोगिताको लागि भनेर हामीले बजेट बनाएको छैनौँ है। नगरपालिकाको सानो बजेट छ, के गर्ने के नगर्ने, आँखाले यसरी हेरेर 360 डिग्रीमा जे जे देखिन्छ त्यो सबै विषयवस्तु, बाटो, पानी, बिजुली, स्वास्थ्य, शिक्षा, यो त्यो दुनियाँभरको शीर्षकमा हामीले पैसा खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूका लागि भनेर हामीले बजेट बनाएका छैनौँ। तर म यो आउँदो बजेटमा चाहिँ यस्तो कार्यक्रमको लागि पनि केही पैसा छुट्याउँछु है। किनभने हामीले विकास भन्ने बित्तिकै चाहिँ बाटो मात्रै देख्यौँ क्या, ठुलो बाटो हुनुपर्ने, चिल्लो हुनुपर्ने होइन, 2 लेनकोले पुगेन 4 लेन बनाउनु पर्ने, 4 लेनको पनि 6 लेन बनाउनु पर्ने, 10 लेन बनाउनु पर्ने, सुरुङ खन्नु पर्ने, त्यही मात्रै हो त विकास है। त्यो मात्रै त विकास त होइन। विकास भनेको त हाम्रो कला पनि होला नि त, साहित्य पनि होला। यो कुरालाई मैले चाहिँ बुझेको छु, तर म एक्लैले बुझेर मात्रै पनि नहुने रहेछ त्यहाँ क्या, हामी त थुप्रैजना छौँ। त्यही पनि जेसुकै होस्, मैले बुझेपछि बुझेँ यसपालि बजेटमा चाहिँ केही होइन हामी सम्बोधन गर्छौँ। र अब यो सिजन 1 छ, I believe annually हुन्छ होला यो कार्यक्रम, के के हुन्छ पनि त यो आयोजकलाई मैले सोध्नुपर्ने छ। अब अर्को साल सिजन 2 हुन्छ होला होइन, 3 यसरी जान्छ होला। म शुभकामना दिन चाहन्छु प्रत्येक साल यो कार्यक्रम हुँदै जाओस्। सिजन 1मा यस्तै खालको म्यानेजमेन्ट भयो, सिजन 2मा योभन्दा अलिकति राम्रो होस् होइन, 3मा अझ राम्रो होस्, हुँदै हुँदै एभ्री इयर चाहिँ बेटर हुँदै जाओस्, भव्य अझै धेरै हुँदै जाओस् भन्ने मेरो शुभकामना छ। कुनै पनि कार्यक्रम गर्नलाई अत्यन्तै धेरै खर्च हुन्छ, अत्यन्तै धेरै मेहनत लाग्छ। यहाँ हामीले देख्दाखेरि यसो चाहिँ एकछिन रमाइलो गरियो है भन्ने मात्रै, तर यो यति कार्यक्रम गर्नको लागि अहोरात्र नसुती नसुती तपाईँहरू खटिराख्नु भएको छ। म यो कार्यक्रमको डाइरेक्टर, यो कार्यक्रमको संयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँका सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न तरिकाले आर्थिक, भौतिक, नैतिक हिसाबले सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो अगाडि चाहिँ नि किराँत याक्थुङ चुम्लुङ धरानको चाहिँ अध्यक्षजी हुनुहुन्छ। उहाँले यो भवन, यो हल उहाँले उपलब्ध गराउनु भयो, मलाई जहाँसम्म लाग्छ है, सोधेको त छुइनँ, उहाँलाई पनि धन्यवाद छ। र जो जतिले यहाँ सहयोग गर्नुभएको छ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र धरानलाई चुनेर यो कार्यक्रम गर्नुभयो यसको लागि पनि धन्यवाद छ। म जजहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कुशल थलङ, उहाँलाई मैले धेरै लामो समयदेखि चिन्दछु, एक प्रकारको मेरो साथी पनि हुनुहुन्छ उहाँ, अत्यन्तै सुन्दर मेलोडियस होइन आवाजको धनी उहाँ, जति प्रशंसा गर्दा पनि कमै हुन्छ। सुनिता थेगिम गीत चाहिँ थुप्रो मैले सुनेको, मान्छे चिनेको थिइनँ। यो इलामको चुनावले चिन्ने मौका पाएँ। डकेन्द्र दाई हाम्रो उम्मेदवारको छोरी हुनुहुँदो रहेछ होइन, स्वर चाहिँ अत्यन्तै राम्रो, भर्खरको हुनुहुन्छ, यहाँ आउँदा पनि कुद्दै आउनुभयो, बच्चै हुनुहुन्छ है, तर उहाँको स्वरको क्वालिटी त्यो देख्दाखेरि उहाँको भविष्य भनेको अत्यन्तै धेरै माथिसम्म जान सक्नुहुन्छ। म शुभकामना दिन चाहन्छु हाम्रो नानीलाई होइन, तपाईँको एकदमै माथिसम्मको तपाईँको चाहिँ उचाइ हुनेछ भन्ने विश्वास पनि लिएको छु। अब हाम्रो खगेन्द्र दाई, उहाँको त के कुरा गर्ने, उहाँको गीत कति सुन्यो सुन्यो है, चुङ्बा दोबाना भन्ने गीतदेखि लिएर हरेक पूर्वको लोकगीतहरू जति सबै उहाँको हो भन्दा पनि हुन्छ। त्यसो भन्दा फेरि शम्भु दाईले मलाई मुद्दा लाउनु भयो भने के गर्ने होइन, जे होस् होइन, उता ताप्लेजुङतिरको त्यो भेगको लोकगीतको चाहिँ नि उहाँ एउटा हस्ती नै हुनुहुन्छ। उहाँको गीत सुनेर धेरै मान्छेहरूले मनोरञ्जन लिनुभएको छ र गीत भनेको मनोरञ्जन मात्रै चाहिँ हो जस्तो मलाई लाग्दैन। हुन त म यो गीत सङ्गीतको बारेमा त्यत्रो ठुलो जानकार मान्छे चाहिँ होइन। त्यो गीतले हाम्रो कथा व्यथा, हाम्रो इतिहास, हाम्रो संस्कार संस्कृतिलाई पनि बोकेको हुन्छ। उहाँले अघि भर्खर एकदम डुबेर गीत गाउँदै हुनुहुन्थ्यो, आँखा चिम गरेर होइन, त्यो कोसीको छाल के कतिको छाल, त्यो कुराहरू पनि उहाँले ल्याउँदै हुनुहुन्थ्यो। ती कुराहरूले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ पूर्वको लोकगीतलाई जीवन्त राख्नुभएको छ। उहाँलाई हार्दिक सलाम छ। ताली बजाएर हाम्रो जजहरूलाई धन्यवाद दियौँ हामी। अब अलिकति म यता हाम्रो प्रमोद सरकोमा आएँ। उहाँ भनेको त अब उहाँको बारेमा त के भन्नु होइन, भन्ने ठाउँै छैन। भोइस अफ नेपाल जस्तो एउटा रियालिटी सोको the biggest so भन्छु म त है, नेपालको त्यस्तोको चाहिँ जज हुनुहुन्छ। गीत सङ्गीत उहाँहरू जस्ता हस्तीहरूले गर्दाखेरि आज नेपालीले पहिला पहिलाका, म अलिक पर्ने, हिन्दी गीत गाउनु पर्ने। हिजो आज हिन्दी गीत गाइँदैन, नाचिँदैन, किनभने हामी मनोरञ्जन र सङ्गीतमा, सङ्गीतमय मनोरञ्जनमा भनौँ न, सङ्गीतको मनोरञ्जनमा चाहिँ हामी आत्मनिर्भर बनेका छौँ। पहिला त हाम्रो गीत सङ्गीत पनि हुन्न थिएछ होइन, खालि हिन्दी गीतमा नाच्नु पर्ने। त्यसो भन्दा फेरि यहाँ मैले हिन्दीलाई चाहिँ ऊ भन्न खोजेको होइन, त्यस्तो अर्को अर्थ नलागोस्, मिडिया मार्फत पनि हुनुहुन्छ होइन। इन्डियन गीत सुन्नुपर्ने, त्यसमा नाच्नुपर्ने अहिले त्यो छैन। र मनोरञ्जनको हिसाबले हामी आत्मनिर्भर बन्दैछौँ र उहाँहरू जस्ता चाहिँ होइन राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूको चाहिँ then हो त्यो। हामीले उत्पादनको कुरा गर्छौँ, खालि चामल र आलु दाल र प्याजको कुरा मात्रै होइन, गीत सङ्गीत पनि उत्पादन हो नि, होइन र? गीत सङ्गीत पनि उत्पादन हो। त्यो गीत सङ्गीतको उत्पादकहरू हुनुहुन्छ तपाईँहरू है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू कलाकारहरूलाई जति पनि मेरो अगाडि हुनुहुन्छ उहाँलाई धन्यवाद छ। यता फेरि उहाँहरूले बजाइदिनु भएन भनेदेखि त कसरी गीत गाउनु होइन? त्यो बगरमा मैले घरिघरि गाउँछु त्यस्तो मात्रै हो, ट्र्याक हुँदैन, हावामा गायो करायो है। त्यसले गर्दाखेरि वाद्यवादक मित्रहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यता आउनु पर्यो, अलिक लामो बोलेँ कि है, राजनीति गर्ने मान्छे न पऱ्यो, माइक भेटाएपछि अलिक बोलिहाल्छु, केही छैन। यहाँ उहाँहरू सबै एक खतरा खतरा, मलाई त खतरा लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो है? भविष्य उज्जवल छ है। अघि भर्खर यहाँ भन्दै हुनुहुन्थ्यो जित हार यो त्यो, सङ्गीतमा के को हार हुन्छ, हुँदै हुँदैन होइन। म त तपाईँको चाहिँ नि गायक सम्झिन्छु आफूलाई होइन, भनेपछि तपाईँहरू त महागायक। त्यसले गर्दाखेरि पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर मात्रै हुन्छ होइन, तर कोही पनि यहाँ हार्दैन है, तपाईँहरू सबै विजेता हो। त्यसो भएको कारणले उहाँहरू सबैजनाको लागि जोरदार ताली हामीले बजाउनुपर्छ है। देशको लागि गाउनु, पेटको लागि मात्रै नगाउनु, कुरा बुझ्नुभयो नि? देशको लागि गाउनु है, देशको लागि गाउनुपर्छ, मनोरञ्जनको लागि मात्रै गाउनु हुँदैन होइन। आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा, आफ्नो इतिहास र सभ्यताको लागि पनि गाउनु, ती कुराहरू छन्। माया पिरतीको गीत मात्रै नगाउनु, देशभक्तिपूर्ण गीतहरू पनि गाउनु है, त्यो पनि छ। हुन त यो उमेरमा त लभ धेरै पर्छ, मेरो पनि खुब पर्थ्यो होइन, पर्थ्यो, पर्दैन त, परिरह होला अब होइन, उमेरै हो, पर्नुपर्छ नि। यो उमेरमा पनि लभ परेन कहिले पर्ने त मेरो उमेरमा होइन। त्यसले गर्दाखेरि लभ पर्ने उमेरमा लभकै मात्रै गीत मनपर्छ। तर मैले भन्न खोजेको चाहिँ केही होइन, देशभक्तिपूर्ण गीतहरू पनि तपाईँहरूले गाउनुभयो भने त्यसको मिनिङ अझै राम्रो हुन्छ होइन। Should be versatile singers होइन, कहिले लोक भाका, कहिले होइन ऱ्याप, कहिले के के जति सबै खालको गीतहरू तपाईँहरूले गाउनुहोला। र मैले जुन खालको भोकल क्वालिटी, भोइस क्वालिटी देखेँ त्यो चाहिँ अत्यन्तै राम्रो छ। म हृदयदेखि तपाईँहरूलाई सम्मान गर्छु है। You all are winners, यहाँ कोही पनि तपाईँको लुजर र विनर भन्ने छैन, अल are winners हो, त्यस्तो लाग्छ मलाई। र यता पछाडि बसेर हामी ताली बजाउनेहरू हामी झन् ठुलो कलाकार होइन। हामीले ताली नबजाइदिए यहाँ कार्यक्रम नै हुँदैन है, कार्यक्रम नै हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू पर पर बसेर ताली बजाउनेहरूलाई पनि हृदयदेखि सलाम छ। गीत सङ्गीतलाई मन पराउनुहोस्। गीत सङ्गीतलाई मन पराउने मान्छे भावुक हुन्छ, भावुक मान्छे कोमल हुन्छ, कोमल मान्छे नैतिक हुन्छ, नैतिक मान्छे असल हुन्छ, असल मान्छे नै देशभक्त हुन्छ होइन। हामी असल छैनौँ, ढुङ्गा जस्तो छौँ भने के फाइदा भयो? गीत सङ्गीत मन पराउने अथवा गीत सङ्गीत मन पराउने अथवा गीत सङ्गीतसँग कुनै न कुनै कर्म गर्ने मान्छे कोमल हृदयको हुन्छ है। हामी अरूको दुःख देख्दाखेरि सधौँ सधौँ केही आफूलाई दुःख लाग्छ क्या, एटलिस्ट होइन, we feel. तर हामीलाई गीत सङ्गीतदेखि टाढा छौँ भने हामी चाहिँ के हुन्छौँ भन्दा जर्रो बन्छौँ, ढुङ्गा जस्तो बन्छौँ। हुन त म ढुङ्गा धेरै बोक्छु, त्यो चिज हो। त्यसले गर्दाखेरि गीत सङ्गीतलाई माया गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। अलिकति प्रचारको कमी भएको हो कि जस्तो मैले समीक्षा गरेको छु, यो अलिकति प्रचार भएको भए यहाँ पुरै हुन्थ्यो होला, तर केही छैन, कार्यक्रम अत्यन्तै सफल भएको छ। भाइ बहिनीलाई मेरो तर्फबाट हृदयदेखि शुभकामना छ, बधाई छ।
र अब धेरै कुरा त नगरौँ होला, अब फेरि धेरै के के भन्नु थाल्यो भन्नु होला। मलाई पनि गीतहरू चाहिँ थुप्रो मनपर्छ, मेरो गीतहरू थुप्रो छ है।
लाइटको हिसाबले त्यहाँ सार्नु छैन। लाइटिङको हिसाबले लाइट
तपाईँहरूले गाउनुपर्छ होला, म तपाईँहरूको यहाँ आयोजकसँग उयो गर्छु होइन, म तपाईँहरूलाई समय मिलाएर बोल्छु है। ल मेरो गीतहरू क्या गुइठे त होइन, गुइठे चाहिँ होइन है। हाम्रो उद्घोषिका नानीलाई पनि धेरै धेरै धन्यवाद छ। एउटा गीत लास्टमा गाउँ है त सबैले। ल म यहाँ गाउँछु, मलाई फलो गर्नु, अरूले पनि गर्दा हुन्छ। सङ्गीत त छैन, प्याक गरिसक्नु भएछ, ठिकै छ, पर्दैन सङ्गीत, बिना सङ्गीतको। हामी अघि भर्खर उहाँले गीत गाउँदै गर्दाखेरि कता कता परदेशीको याद आयो। परदेशीको सम्झनामा मैले एउटा गीत बनाएको छु क्या, फेसबुकमा मात्रै चल्छ तर बजारमा आउँदैन, खोला पाखा भिर पाखा श्रमदानको स्थलमा आउँछ। त्यो गीत चाहिँ छ, यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटुल्की लाग्दो हो भन्ने है। उहाँले बाटुल्की भन्दाखेरि त्यो आयो क्या मलाई। गाउँ गाउँ है त, ल म चाहिँ यहाँ गाउँछु, तपाईँ त्यतिकै गाउनु।
उता म्युजिक सर।
गाउँ ए ल, नगाउँ भनेको त नगाउने है। ल ल
माइक छ एउटा माइक,
तर हुन्छ होला, बनाएको हुन्छ है। यो देशले
ले
आहा परदेशी
एउटा माइक दिनु।
तिमीलाई देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो आमाले तिमीलाई कुरिरहेको होला, कुरिरहेको होला, बाँसघारीले तिमीलाई
भर्खर आएको भर्खर। ठिकै छ। हाम्रो भतिज व्यस्त,
पर्खिरहेको होला, बाबाले तिमीलाई सम्झिरहेको होला, खेतबारीले तिमीलाई सोधिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ।
कन्फ्युज भयो यिनीहरू।
यो देशले परदेशी तिमीलाई
I feel है
सम्झेको बेला बाटो कि लाग्दो।
सुनिता।
सम्पूर्ण परदेशीहरू जसले रेमिट्यान्स पठाएर हामी भात खाँदैछौँ, केटाकेटी पढाउँदैछौँ, देशमा कर तिर्दैछौँ र सरकार चलाउँदैछौँ, ती सम्पूर्ण परदेशीहरूलाई आज सम्झन चाहन्छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यति राम्रो कार्यक्रममा मलाई पनि निम्तो गर्नुभयो र दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै र यो कार्यक्रम अत्यन्त भव्य रूपमा सफल भएको छ। यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकलाई बधाई दिँदै र सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई चाहिँ नि ब्राइट फ्युचरको होइन उज्जवल भविष्यको चाहिँ के अरे शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु र तपाईँहरूको समक्षबाट बिदा पनि हुने अनुमति चाहन्छु। धन्यवाद छ, नमस्कार, जय गीत, जय सङ्गीत।